सायद तपाईँको ठाउँमा जुन किसिमको एउटा गाली गलौज भनौँ, एउटा किसिमको जुन कमेन्टहरू छ, सायद त्यो कमेन्ट मलाई आएको भए म यतिखेर सायद अझै बेहोसीमै हुन्थ्यो होला, ढलिसक्थ्यो होला। त तपाईँ कसरी थामिराख्नु भएको छ?
तपाईँको छोरा त मरेर पशुपतिमा जलायो भन्ने कुरा सुनाउँदा मेरो मम्मीले रुँदै फोन गरेपछि अलिक भावुक भए।
तपाईँले 70,000 युवा मेरो पछाडि छन् भनेर भन्नुहुन्छ, तर तपाईँको कमेन्टमा सायदै गर्ने हो भने तपाईँको सपोर्ट गर्ने 70 जना पनि पुग्न गाह्रो हुन्छ कि जस्तो पनि लाग्छ नि मलाई त। जसको श्रीमती उहाँले बिहे गर्नुभयो, उहाँको श्रीमानलाई नै कुनै मतलब छैन, चासो छैन, तपाईँले तर किन विरोध गर्नुहुन्छ तपाईँले चाहिँ? रक्ष कुमार राईले गाली पाएको देख्दा हामी राई जातिको सिरै ढल्यो भन्ने कुरा पनि आएका छन्, तपाईँलाई यसले कसरी हेर्नुहुन्छ? भोलिको दिनमा रबि लामिछाने साँच्चैकै मन्त्री भयो भने त्यतिखेर हामी मङ्गोलियन जाति कति पछि पर्छौँ भनेर पनि लेख्नुभएको थियो, सत्य हो? सायद हामी मङ्गोलले रविले जस्तै असल काम गऱ्यौँ भने ती रविका पछि लाग्ने भेडाहरू सायद हामी मङ्गोलकै पछि लाग्दैनन् र। तपाईँलाई मनमा लागेको कुराहरू निर्धक्क तपाईँ सत्य बोल्दैछु भनेर बोल्दै हुनुहुन्छ, तर तपाईँको सत्य बोलीले गर्दा हामी सारा नेपालीमा आज यति नमिठो कमेन्टहरू, यानि कि यति नमिठो नमिठो जो यहाँ भन्नै नसकिने शब्दहरू एउटा कमेन्टको प्रहार भइरहेको छ। त्यो कुराले तपाईँ कतै दुखित त हुनुहुन्छ या कस्तो के हुनुहुन्छ?
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
राम्रो नराम्रो कुरा अनलाइन च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म श्याम कुलुङको फेरि पनि नमस्कार। विशेष गरी यतिखेर जो एकदमै हरेक सञ्जाल हुँदी हरेकको फेसबुक वालमा छाइरहनु भएको रक्ष कुमार राई अभियान, उहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय क्रान्ति प्रशिक्षक तथा फर्डन। उहाँको परिचय त धेरै दिइरहन जरुरी छैन, किनभने धेरै नेपालीहरूले चिनिसक्नु भएको छ। र यतिखेर म उहाँसँग तपाईँहरूमा आज उपस्थित भएको छु। म सर्वप्रथम त उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ रक्षज्यू हजुरलाई।
सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका दर्शकहरू, साथै मैले मान्नुपर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार, साथै मिडियाकर्मीलाई पनि धन्यवाद।
हामी सरस्वती अहिले जुन नेपाल लगायत सम्पूर्ण एउटा नेपाली बीच एउटा तताइरहेको छ जुन माहौल छ, हाम्रो टिभी जर्नलिस्ट शालिग्राम पुडासैनीको हत्याकाण्डले तानिएको छ हाम्रो रबि लामिछाने। जस विषयलाई लिएर धेरै नै आज विभिन्न किसिमका कुराकानीहरू, तर्क वितर्क भिडियोहरू आइरहेका छन्, जसमध्ये अझ एकदमै हाम्रो रबि लामिछाने विरुद्ध चाहिँ आवाज उठाउने व्यक्ति हाम्रो रक्ष कुमार राई। यसै विषयलाई म जोड्न चाहन्छु। र मलाई खासै राजनीतिको बारेमा त म त्यसरी कुरा गर्न पनि आउँदैन, तर पनि आफ्नो मनमा लागेको कुराहरू राख्न गइरहेको छु। कहीँ कतै हाम्रो दर्शकबिनहरूमा हाम्रो नेपालीमा आज चोट पुग्न गएमा म क्षमा चाहन्छु। र विशेष गरी रक्ष कुमार राई, तपाईँको जुन नाम रक्ष कुमार राई अभियान, तपाईँको जुन नाम जुन इज्जत तपाईँको त्यसै नै थियो, तर बिचमा तपाईँ फेरि त्यो नामभन्दा पनि अर्को चर्चा तपाईँले पाउनुभएको छ। कहीँ कतै मलाई यस्तो लाग्छ सायदै धेरै नेपालीको वाह वाह भनौँ कि खै के भनौँ, मैले मुकुन्द घिमिरेलाई धेरैको एउटा होइन गाली पाएको देखेको थिएँ। त्यस पश्चात मुकुन्दे पश्चात धेरै गाली पाउनुभएको व्यक्ति तपाईँलाई देखिरहेको छु। तपाईँको रक्ष कुमार राई अभियान जुन छुट्टै तपाईँको नाम र इज्जत थियो भने अर्को मुकुन्द घिमिरेको नाम पनि तपाईँले खोज्नुभयो कि जस्तो लाग्छ। तपाईँलाई सेकेन्ड मुकुन्दे भन्दा तपाईँलाई कस्तो लाग्छ, के भन्नुहुन्छ होला?
राम्रो प्रश्नको लागि धन्यवाद। मकुन्दे र मलाई दाँच्नु अत्यन्तै त्यो भनौँ न दुःखदायी कुरा हो। जस्तै उहाँको पृष्ठभूमि छुट्टै छ, मेरो छुट्टै छ होला।
कुरा काटेँ मैले, पृष्ठभूमि भनिसकेँ। तपाईँको रक्ष कुमार राई अभियान भनेर छुट्टै तपाईँको एउटा नाम इज्जत छाँदै नै थियो र छ, तर छुट्टै मकुन्द घिमिरेपछि चाहिँ धेरै नेपालीको गाली एउटा पाउने व्यक्ति तपाईँलाई देखेर चाहिँ एउटा मकुन्द घिमिरेपछि अर्को मुकुन्दे, सेकेन्ड मुकुन्दे भन्दा के भन्नुहुन्छ भनेर मैले एउटा सोधेको मात्रै हो।
म मुकुन्द घिमिरे होइन, म रक्ष कुमार राई अभियानै हो, जुन अन्यायमा परेको लागि अभियान चलाएको छु र मैले साँच्ची नै राष्ट्रिय स्वाधीनताको लागि आवाज बुलन्द गरेको छु र यसमा जनता भ्रम परेर मलाई फेसबुकमा गाली गर्दैमा भनौँ न त्यसलाई म अनौठो लिँदिनँ र मान्छेले यो लोकतन्त्र गणतन्त्रमा आफ्नो मनको कुराहरू अभिव्यक्ति गर्न पाउँछ, तर त्यसलाई होला मैले पनि कतिपय कुरामा आक्रोशहरू पोखेको होला, त्यो समयको माग थियो, त्यो बाध्यता थियो, म घमण्ड गरेर मैले गरेको होइन। जुन बुढा सैनिकको जुन भनौँ न आत्महत्या भयो र ऊ अन्यायमा छ, उसले मुक्ति पाउनुपर्छ भन्ने र ऊ जस्ता अन्य पनि निर्मला पन्तको कुराहरू जुन अहिले पनि अन्यलमा छ, यस्तो कुरा हुनु हुँदैन, दोषीले कारवाही पाउनैपर्छ भन्ने कुरामा चाहिँ मैले आज बोलेको हो। र साँच्ची नै मैले उनीहरूलाई भनौँ म एउटा पात्र बनेर उहाँहरूलाई एउटा विषय लिएर भोलि पनि नेपालमा यस्तो घटनाहरू नघटोस् भन्नको निम्ति मैले बोलिरहँदाखेरि मलाई भनौँ रिप लेख्नु, सामाजिक सञ्जालमा श्रद्धाञ्जली दिनु त्यो चाहिँ साँच्ची भनौँ न कानुन गैर कानुनी म मान्दछु यसलाई चाहिँ।
सायद तपाईँको ठाउँमा जुन किसिमको एउटा गाली गलौज भनौँ एउटा किसिमको जुन कमेन्टहरू छ, सायद त्यो कमेन्ट मलाई आएको भए म यतिखेर सायद अझै बेहोसीमै हुन्थ्यो होला, ढलिसक्थ्यो होला। त तपाईँ कसरी थामिराख्नु भएको छ?
एउटा कुराबाट चाहिँ मलाई भावुक बनाएको छ, जसरी भोजपुरमा मेरो बुवा मम्मी हुनुहुन्थ्यो, गाउँले आफन्त अथवा सतुर अथवा आफन्त कसैले जसले फेसबुक चलाउँछ छिमेकीहरूले, उनीहरूले चाहिँ तपाईँको छोरा त मरेर पशुपतिमा जलायो भन्ने कुरा सुनाउँदा मेरो मम्मीले रुँदै फोन गरेपछि अलिक भावुक भए। तर साँच्ची नै भन्नुपर्दा जसले यो भिडियो सेयर गरेको छ, जसले बनाएको छ, उनीहरूले साँच्ची नै भनौँ न चरित्र हत्या गरेको छ र मान्छेलाई रिप कमेन्ट सामान्य मानिन्थ्यो भने जिउँदो मान्छेलाई श्रद्धाञ्जली दिन्छ भने साँच्ची गैर कानुनी छ र भोलि उनीहरू कानुनको दायरामा आउनेछन्, त्यसको सूक्ष्म अध्ययन भइरहेको छ। ताकि मैले कसैको विरोध गरेको होइन, जुन रविले गरेको उसको नराम्रो क्रियाकलापको भण्डाफोर गर्न खोजेको हो र जुन पुरा सैनिकको हत्यामा दोषीले कारवाही पाउनुपर्छ। र साँच्ची नै यदि उनीहरू कमेन्ट गर्ने र सामाजिक सञ्जालमा राम्रो भनौँ न रवि हुन्थ्यो भने राम्रो सपोर्टर हुन्थ्यो होला म भन्दै आएको छु, होइन भने पुरा सैनिकको आत्माले पनि चिर शान्ति पाउँथ्यो होला, बरु उसलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण अथवा लेखेर बोलेर लाइभ गरेर त्यो दिनु सकेको भए। तर किन म जस्ता साँच्ची नै अन्यायको विरुद्धमा न्यायको लागि यसरी आवाज उठाउँदाखेरि श्रद्धाञ्जली लेख्नु, रिप लेख्नु, चरित्र हत्या गर्नु के यो कानुनभित्र पर्छ र?
तपाईँले तपाईँको हर एक कमेन्टमा जहाँ जहाँ तपाईँले लेख्नुहुन्छ, यानि आफ्नो पोस्टहरूलाई भिडियोलाई सेयर गर्दा यानि कसैको जवाफमा प्रत्युत्तरमा तपाईँले लेख्ने गर्नुहुन्छ, आधा नेपालीमा आधा इङ्ग्लिसमा। नेपाली त मैले स्पष्ट नै बुझेँ, तर इङ्ग्लिसमा तल 70,000 अथवा समथिङ के एउटा युथ समथिङ के लेख्नुहुन्छ त्यो चाहिँ खास के रहेछ अलिकति भनिदिनुहोस् न, किनभने सम्पूर्ण हाम्रो दर्शकलाई इङ्ग्लिस मलाई यसरी नआउन पनि सक्छ।
सत्य जसरी भ्रामिक कुरामा त भनौँ न लाखौँ अथवा हजारौँ सयौँ हामी छौँ भनेर यसरी अराजक शैलीमा गतिविधि हुन्छ भने यसरी साँच्ची नै अन्यायको विरुद्धमा आवाज उठाउँदा मेरो पछाडि युवा छैन भन्न यो मूर्खता हो। पक्कै पनि कतिले बोल्ने अवसर पाएको छैन होला, कतिलाई पनि होइन, साँच्ची नै सत्यको छानबिन हुनुपर्छ भन्ने पक्षधरहरू छ र म कानुनको दायरामा जुन टेकेर बोलेको हिसाबले 70,000 होइन भोलि मेरो पछाडि लाखौँ हुनेछ भन्ने कुरा म फेरि पनि यो चाहिँ खुलेरै बोल्न सक्छु।
70,000, 17,000 युथ भनेर भन्न मतलब नेपालीमा चाहिँ 70,000 युवा भनेर बुझिन्छ होइन?
हजुर, युवा पुस्ता युवा।
र तपाईँले 70,000 युवा मेरो पछाडि छन् भनेर भन्नुहुन्छ, तर तपाईँको कमेन्टमा सायदै गर्ने हो भने तपाईँको सपोर्ट गर्ने 70 जना पनि पुग्न गाह्रो हुन्छ कि जस्तो लाग्छ नि मलाई त। तपाईँलाई कस्तो लाग्छ?
यदि रविको 2 करोड भनिरहँदाखेरि चाहिँ सत्य हुने, मैले 70,000 भन्दा पनि झुट हुन्छ भने कुन कुरालाई सत्य माने? त्यसो भए रविको 2 करोड समर्थक थियो भने, हुन्थ्यो भने उसको कुन चाहिँ भ्युज 2 करोड गएको छ, कुन चाहिँमा 2 करोड सेयर गएको छ, कुनमा लाइक गएको छ, यो पनि त म प्रश्न गर्न चाहन्छु नि, सक्छु नि। तर साँच्ची नै भन्नुपर्दा 70,000 होइन, भोलि 70 लाख पक्कै पनि सत्यको पक्षमा बोल्नेछ। उनीहरूले डर त्रास र धम्कीले बोल्न नसकेको होला, तर मान्छे त न्याय चाहन्छ नि त।
हो कि भन्नु त? पत्रकार र समाजसेवी भन्दैमा चाहिँ जे पाए त्यही बोलेको सत्य हुने, तर मैले चाहिँ यसको छानबिन सत्य हुनुपर्छ, रविलाई केही उसको गल्ती औलाएर कानुनले परिधिमा राखेको छ, उसलाई सोच अनुसन्धानको लागि लगेको खेरि नै यस्तो कुरा गतिविधि गर्छन् भने होइन, हामी यति छौँ, हामी जे पनि गर्न सक्छौँ भन्छ भने मैले सत्यको लागि आवाज उठाउँदाखेरि मेरो पछाडि 70,000 मध्ये 70 लाख हुनसक्छ नि।
भनेपछि तपाईँ त त्यसै पनि अन्तर्राष्ट्रिय कराते प्रशिक्षक हुनुहुन्छ र फोटोन पनि हुनुहुन्छ। हुन त हाम्रो रबि लामिछानेको बारेमा त मलाई त्यति धेरै ज्ञान छैन, सायद उहाँ त कराते पक्कै पनि एउटा खेलाडी, एउटा उहाँ प्रशिक्षक पक्कै हुनुहुन्न होला। तपाईँले उहाँलाई च्यालेन्ज दिँदाखेरि बार बार ओपन आइजा भन्ने कुरा डाइरेक्ट तपाईँले भन्नुभएको छ नि त, कि त रहन्छस् कि म रहन्न भन्नेसम्म तपाईँले भन्नुभएको छ नि त। तपाईँ रविसँग के एउटा खेल्ने च्यालेन्ज साँच्चीकै दिनुभएको या तपाईँले एउटा समय अनुकूल अनुसार एउटा च्यालेन्जको एउटा बोली मात्रै गर्नुभएको, खासमा के हो?
एउटा नेपाली नागरिक नभएपछि यहाँनिर आएर यस्तो हुलढङ्गा मचाउँदाखेरि त कानुनले पनि त च्यालेन्ज गरेको छ नि त। च्यालेन्ज गरेर उसलाई भनौँ न साँच्चीकै कतधरामा उसलाई उभ्याएको छ नि त। जस्तै उसले चाहिँ कोटी कोटी अरूको आलोचना गरेर झुन्डाएर लाती दिन्छु भन्न सुहाउँदाखेरि उसलाई त म सत्यको लागि उसँग टेबल टक पनि उपचारिक हुनसक्छ नि। मैले भनेको छु कि ऊ कसरी आउँछ, उहाँले कसरी उत्तर दिन्छ, प्रश्न गर्छ, म त्यसको उत्तर दिन्छु भनेको। उसलाई मैले गएर कुट्छु मार्छु यस्तो भनेको होइन। तर पनि साँच्ची नै रविले गरेको सबै काम राम्रो छैन र कतिपय कुरा गर्नु खोजेको तर त्यो 100मा 100 शुद्ध होइन, केही कुरा भ्रामिक हो। र अहिलेको कुरामा पनि उसले गएर झुन्डाएर मारेको होइन, उसले कुटेको होइन मर्दाको पलमा, तर अगाडिको यातना जुन भौतिक शरीरभन्दा भनौँ न मानसिक यातना पनि ठुलो कुरा हो। त्यो कारणले गर्दा चाहिँ उहाँको हत्या भएको हो, आत्महत्या गरेको हो। र मर्ने व्यक्ति स्वयंले भनेको कुरा गलत हुन सक्दैन र उहाँको जुन बोलेको कुराहरूलाई ल्याब टेस्ट गराउँदासम्म कानुन वकिललेसम्म 5 वर्ष जन्म कैद सजाय भन्दा पनि जनताले चाहिँ पत्याउँदैन, उल्टै मलाई भन्न गल्ती दोषी ठहराउँछ भने यसको जवाफ चाहिँ जसले आक्रामक तरिकाले भनौँ न रवि जहिले नै सत्य नै हुन्छ जय जयकार भन्छ भने उनीहरू आफूलाई नै थाहा होला, यो यसको विषयमा मलाई थाहा हुन सक्दैन।
रवि सत्य नै सत्य हो भनेर म पनि त भन्न सक्दिनँ, किन मान्छे हो, मान्छेमा कहिल्यै पनि ईश्वरमा जस्तो सबै 100% सत्यता हुँदैन, कहीँ कतै त कमी कमजोरी हुन्छ नै। त्यसैले अब अहिले एउटा राजनीतिको बारेमा त म र पनि जान्दिनँ। राजनीतिको एउटा हुन्छ भित्रभित्रै हरेक किसिमको पैसाको चलखेल पनि हुन्छ, यस विषयलाई त म गहिरेर जान पनि चाहँदिनँ। यसै किसिमले गर्दा एउटा रबि लामिछानेलाई अहिले चितवनमा 20,000 जना त त्यहाँ चितवनमा मात्रै नै एउटा नारा जुलुस लाएर त्यहाँ आयो भन्छन्। तपाईँ पनि उसो भए के 70,000 लिएर ती नारा जुलुसमा तपाईँ जान सक्नुहुन्न त?
म किन नारा जुलुस गर्ने? म यसरी मैले बोलेको कुरा नै कानुनको परिधि भयो भने एउटा तिर नै सिधा निशानी लगाएर हान भने काफी छ नि।
ओके,
हजारौँ गोली बर्साएर अन्धाधुन्दा बर्साएर बिना भनौँ न बिना लक्ष्य बर्साएर अर्थ के हुन्छ र? यदि रवि पत्रकार हो, समाजसेवी हो, ऊ सत्य हो भनेर जनता उर्लिरहँदाखेरि साँच्ची नै मैले भन्दै आएको छु होइन, जसरी रेशम चौधरी पनि पत्रकार थियो, कलाकार थियो, लेखक थियो, ऊ पनि आज साँच्ची नै चिसो सिमेन्टभित्र बिताइरहेको छ। ऊ एउटा जननिर्वाचित एउटा नेता पनि हो भने उसको लागि चाहिँ किन आवाजहरू उठेन? आखिर के हो, नाटकीय नौटङ्की होइन र? उसलाई त आखिर के मृत्युदण्ड दिनु त लगेको होइन नि त। उसलाई त मात्रै होइन, कानुनको उसले रबि लामिछानेको नाम आए पश्चात भिडियो त्यसरी लिक भए पश्चात त्योभन्दा अगाडि मर्ने व्यक्तिले बोलेको कुरा जनमासमा पुगे पश्चात उसलाई त खोज अनुसन्धान यथार्थ कुरा पत्ता लगाउनको लागि मात्रै लगेको थियो नि त। यदि उसलाई चाहिँ अहिले त्यसरी जब भनौँ न अन्धाधुन्दा अराजक तरिकाले त्यो हुलडङ्गा मचाइरहँदा चाहिँ साँच्ची नै दोष हो कि भन्ने कुरा पनि त हुन्छ नि त। होइन भने त राम्रो मान्छेको लागि किन त्यो हुलडङ्गा मचाउनु पर्छ र? कानुन त्यसरी थर्किन्छ र? कानुन त कानुन हो नि।
एकदमै तपाईँले मेरो मनको कुरा गर्नुभयो। रविलाई जब कारबाही नै गरिएको थियो, जेलै हालेको थियो भने हाम्रो जनताले जुन किसिमको आवाज र नारा जुलुस गर्न सठिक थियो भनौँ होइन, तर अहिलेको स्थितिमा एक किसिमले भेडा चाहिँ हाम्रो नेपाली जनता एक किसिमले भइरहेका छन्, त्यो कुरा म मान्छु। तर ती यति मानव एउटा 20,000 त त्यहाँ आयो भनेर सुनिन्छ, हर देशमा अब नारा जुलुस लगाइ नै रहेका छन्, रविको पक्षमा उठि नै रहेका छन् भने सम्पूर्ण त्यो भेडा नेपाली जनतालाई मानिनु एउटा भेडाकै संज्ञा दिउँ होइन, भेडा एउटा चाहिँ एउटा एकाहोरेर हिँड्छन्, त्यस्तै किसिमले एउटा भेडाको संज्ञा दिँदाखेरि त्यति एउटा भेडाको एउटा संज्ञा पाएर त्यति धेरै रविको पछि मान्छेहरूलाई यसरी मान्छे लाग्नुको कारण चाहिँ खास किन हो त उसो भए? के
पहिलो कुरा यो सबै जति पनि उसलाई सपोर्ट गरिरहेको फेसबुक सञ्जालको दुरुपयोग हो र उसलाई मान्ने पनि प्रशासनिक लेभलदेखि बुद्धिजीवीले उसलाई सपोर्ट गरेको छैन र सरकारले पनि साँच्ची नै बाध्य भएरै खोज अनुसन्धानको लागि भनौँ न तथ्य भनौँ न वकिलले बोलेको छ तर उसको जेल सजायको कुरा नै वकालत भएको छैन। र उसले जति पनि अहिलेसम्म आफ्नो पकडमा जनताहरूलाई राजा समान मान्ने बनाउनुको पछाडि चाहिँ भ्रामिक कुराहरू नै थियो। यदि ऊ साँच्चै असल पत्रकार हुन्थ्यो भने होइन उसले जसरी कार्यक्रम चलाउँदा उसले पैसाहरू पनि लिनु पर्थेन र सबैलाई समान तरिकाले व्यवहार गरेर अरूको अन्यायमा परेको कुरा लाँदा पनि उसले त्यो भनौँ न अब त्यसमा पनि कदम चाल्नु पर्थ्यो। अनि मनले खाएको मान्छेको कार्यक्रम चलाउने, अरूको नचलाउने र जति पनि उसले बोलेको कुरा चाहिँ सत्य हुने, उसले चाहिँ गल्ती नै नगर्ने भन्ने कुरा पनि एउटा भनौँ न जनताहरूको यो भ्रम हो होइन। उसको गल्ती मैले देखेको एउटा बलियो आधार भनेको मैले बोल्ने आधार एक नेपाली नागरिक नभएको हैसियतले उसले अमेरिकाबाट पिआर त्यागे भन्नुसाथ एउटा त्यागेको नहुन सक्छ र सकभर 99% होइन पनि, उसले त्यागेको छैन पनि। र यदि ऊ नेपालमै केही गर्नु थिएछ त त्योभन्दा अगाडि नै ऊ पत्रकारिता क्षेत्रमा त केही सिकिरहेको थियो, तर किन अमेरिका गयो? अमेरिकाको नागरिकता पाएपछि फेरि यहाँ आएर जुन पुडा सैनीलाई सहकार्यमा ल्यायो उनीहरूको अनुरोधमा, पछि फेरि ऊ यदि असल थियो भने पुडा सैनीलाई किन लोभ लालच देखाएर चाहिँ अस्ट्रेलिया पठाउने नाटक गर्यो र फेरि किन बिचमै आफ्नो प्राविधिकसँग झगडा गर्दासम्म होइन हामीलाई फुटाउनु खोजेको भन्ने हामीलाई भ्रम भन्ने कुरा पनि उसले आफै बोलेको छ। र वैवाहिक कुरामा आउँदा पनि के भन्दाखेरि तपाईँहरूको अहिलेको जुन भनौँ न चौथो श्रीमती हुनुहुन्छ, हाम्रो रिलेसन छैन भनेको उसले लाइफमै भनेको हो, तर त्यसको चौथो दिनमा किन वैवाहिक सम्बन्ध गर्यो?
तपाईँको कुरा काटेँ, यतातिर नजाउँ, यस विषयमा धेरै आवाज उठिसकेको छन् होइन। सिर्फ तपाईँलाई यो सोध्न चाहन्छु, रक्ष कुमार राई किन फेसबुक सञ्जालमा र युट्युब च्यानलमा मात्रै आएर उफ्रिरहन्छ? हिम्मत छ भने चितवनमा आएर उफ्रेर देखा भन्नेहरू पनि छन्। एउटा जनमाझको एउटा आवाजलाई तपाईँ माझ राख्दा तपाईँ के भन्नुहुन्छ?
चितवनमा गएर त्यसरी गाई जात्रे बार उफ्रेर समस्याको समाधान हुने होइन। समस्याको समाधान भनेको कानुनी परिधिमा रहेर कोठैभित्रबाट संसार च्याउन सकिन्छ, यो लक्ष्मीप्रसाद देवकोटाले नै भनेको छ। र भनौँ न त्यहाँनिर गएर त्यस्तो गतिविधि गर्नु भनेको त मूर्खता भन्दा केही पनि होइन।
होइन, त्यो कुरालाई मैले तपाईँ एउटा त्यहाँ त्यो किसिममा जस्तो तपाईँले सारा नेपालीलाई रविको पछि किन उफ्रिन्छ एउटा भेडा जस्तो भनेर विरोध गर्नुभएको छ, तपाईँ पनि त्यहाँ यो कुरा जुन मिडियाबाट बोल्नु भएको कुरा चाहिँ तपाईँ त्यहाँ आफ्नो सपोर्टरलाई लिएर तपाईँले ती व्यक्तिहरूलाई त्यो नारा जुलुसमा गएर चाहिँ यसरी नारा जुलुस नगर, रविको पछि नउफ्र भन्न सक्नुहुन्छ, मिल्छ मिल्दैन, कस्तो के भन्नुहुन्छ?
त्यो त भौतिक मूर्खता भयो नि। त्यहाँ गएर उफ्रिँदैमा समस्याको समाधान सुनवाई हुने होइन नै। यसरी विचार भनौँ न अभिव्यक्ति गर्नु पनि त्योभन्दा ठुलो भनौँ न ठुलो एउटा प्रक्रिया हो नि। तर भोलि गएर म पक्कै पनि पुरा सैनिकको परिवार आफन्तजनसँग पक्कै पनि भेट्ने जमर्को गर्नेछु र मैले सकेको सहानुभूति दिनेछु। तर पनि सत्य कुरा सत्य नै भएर जानेछ। जसरी उनीहरू वर्षौँ दिन महिनौँ दिन जीवनभरि नै त्यहाँनिर गाई जात्रे पारले प्रदर्शन भनौँ न अराजक तरिकाले प्रदर्शन गरे पनि त्यो न्यायिक प्रक्रिया होइन होइन, किनभने त्यो बुद्धिमानी नै त्यो होइन। उनीहरूले भनौँ न रविलाई जसरी फेसबुक सञ्जाल मार्फत राजा भन्ने कुरा बनाएको छ, जसरी 3 करोड भनेको छ, त्यो पनि भ्रामिक कुरा हो। र उनीहरूले चाहे लाखौँ उतारोस्, चाहे हजारौँ उतारोस्, चाहे सयौँ उतारोस्, तर त्यो भनौँ न एउटा भनौँ न न्यायको अथवा सत्य कुराको खोजीको छानबिनको प्रक्रिया नै होइन नि। त्यो त अराजक प्रक्रिया भइहाल्यो नि। समाजसेवीहरूले त्यस्तो गर्छ र त्यो त मूर्खले गर्छ नि। अनि कसरी भन्न सकिन्छ कि रबि लामिछाने बुद्धिजीवी थियो भन्ने कुरा? यदि कसै भनौँ न मैले जसरी अभियान चलाएको छु यो भ्रामिक कुरा हो, सत्य कुराको खोजी हुनुपर्छ भन्दा यसरी नै बरु उनीहरू बोल्ने यो प्रक्रियामा आओस् न, समय पनि बर्बाद हुँदैन, त्यहाँनिर रक्तपात पनि हुँदैन, भनौँ न पैसाको बर्बादी पनि हुँदैन र त्यहाँनिरको वातावरणलाई धमिलाउने काम पनि त हुँदैन नि त।
र अर्को कुरा तपाईँले अघि पनि भन्नुभयो, रबि लामिछानेले जुन अहिले बिहे गरेको अरूको श्रीमती बिहे गर्यो भनेर आवाज उठाउनु भएको छ। जसको श्रीमती उहाँले बिहे गर्नुभयो उहाँको श्रीमानलाई नै कुनै मतलब छैन, चासो छैन, तपाईँले तर किन विरोध गर्नुहुन्छ तपाईँले चाहिँ?
जसरी रबि लामिछाने राम्रो मान्छे हो, असल हो भनिराखेको भ्रम छ नि जनतालाई, उहाँलाई मैले चेतना जागरण गर्न लागिरहेको छु। यदि ऊ साँच्ची नै राजकुमार राम्रो थियो हो, दाम्पत्य जीवन दुई चारवटा हुन्छ, उसले कन्या केटी पाइहाल्थ्यो नि। उसले त मतलब यसको उसको चौथो बिहामा अर्को बुढी ल्याउनु भनेको पछाडि विरोध गरेको होइन, ऊ चाहिँ पावर र पैसाको पछि लागेको मान्छे हो भन्नु खोजेको हो।
सत्य त हो नि, होइन भने ऊ अमेरिकामा भनौँ न त्यत्रो प्यार पाएको मान्छे यहाँ आएर भनौँ न यस्तो सानोतिनो कुरामा अल्झिने नै थिएन नि। र उसले समाजसेवी भएर अर्को कोटी कोटी आलोचना गर्ने, धुर्मु सुन्तलीको विरोध गर्ने, ऊ जस्तै होनहार धुर्मु सुन्तली चाहिँ होइन र, हो कि भन्नु त? र यदि ऊ नेपाली नागरिक हो भन्छ भने, उसलाई गर्व लाग्थ्यो भने, सत्यता थियो भने उसले चाहिँ किन भएन म नेपाली नागरिक त हो, म नेपाली जेलमै छु, मलाई यसरी आन्दोलन गर्न आवश्यक छैन भन्नु लाइभबाट भनिहाल्थ्यो नि, हो किन भन्दा? यो षड्यन्त्र छ नि, यो भित्र उसको पनि चलखेल छ नि। यदि प्रशासनले भोलि त भित्र पैसाको चलखेल गरेन भने भोलि उसले भोग्नुपर्ने सजाय हुन्छ। ऊ हत्यारा होइन, तर उसको मानसिक यातनाको कारण उसले कति हुन्छ त्यो चाहिँ भोग्नै पर्छ। यो कुरा म भन्छु, बार बार पनि भन्छु। र मैले भनेको छु उसले गएर झुन्डाएको होइन, उसले गएर कुटेर मारेको होइन, उसको मृत्युको पलमा सास परन जाँदाको क्षणमा, तर उसको केही भनौँ न अगाडिको यातनाको, मानसिक यातनाको कारण त्यो घटना घटेको हो। र उसले गल्ती गर्दाखेरि पनि सजाय हुनुपर्छ र कानुन भनेको सबैको लागि समान हुनुपर्छ भन्ने कुरा मात्रै त हो नि मेरो पनि।
मानिलिउँ हामी सारा नेपाली एउटा भेडा जस्तो एकाहोरे छौँ, तपाईँको जस्तो सोच हामी सबको हुँदैन, तर भोलिको दिनमा त सबै रबि लामिछानेकै पक्षमा आवाज उठाएर छन्, उहाँकै पक्षमा हिँड्छ नि व्यक्तिहरू त। भोलि सपोज अब होइन चुनावी कार्यक्रम हुने क्रममा चाहिँ एउटा चुनावमा उठेर हाम्रो रबि लामिछाने मन्त्री भइहालेको खण्डमा त्यतिखेर तपाईँ के गर्न सक्नुहुन्छ?
चाहे ऊ मन्त्री होस् चाहे नहोस्, फेसबुकको मन्त्री बनाएर आज यो अवस्थामा छ, त्यो भोलिको दिनले बताउँछ। तर पनि ऊ अहिले होइन यस्तो मन्त्री राजा बन्दा यस्तो काम गर्यो भने भोलि साँच्ची नै धेरैले फेरि पनि आँसु बगाउनु पर्ने अवस्था आउनेछ। र ऊ मन्त्री बनोस्, राजा बनोस्, जतासुकै होस्, ऊ ठुलो मान्छे बनोस्, नायक बनोस्, भिलेन बनोस्, मलाई त्यो मतलब भएन। तर यो कुरा मात्रै उसले फेरि पनि गल्ती गर्यो भने त म औँला ठडाउने छु नि। ऊ चाहिँ पावरमा गयो भनेर म चाहिँ मैले बोले सत्यको धरातलमा टेकेर हिँडेको मान्छे, म शिर निहुराएर चाहिँ हिँड्नेवाला छैन। ऊ त एउटा भनौँ न पात्र मात्रै हो। मैले भन्दै आएको छु, ऊ र सिके राउत जस्ता भनौँ न एउटा नेपालमा आएर चाहिँ यहाँको वातावरणलाई माहौललाई धुलमुलाउने काम गर्छ भने फेरि पनि म आवाज उठाइरहने छु नि। म त बार बार भनेको छु नि। र भनौँ न उनीहरूको पक्षमा जनमास छ भनेर चाहिँ अराजक शैलीले अनावश्यक गतिविधिहरू गर्ने र गल्तीलाई ढाकछोप गर्नु त पाएन नि त। यो त जनताले पनि मान्दैन नि त। जस्तै हिजो भनौँ न विभिन्न राजनीतिक दलहरू पनि एक समय ठुलो भएको छ, फेरि पछि अर्को पार्टी ठुलो भएको छ। यो त समयले बताउने कुरा हो नि, हो कि भन्नु त? जस्तै आज तपाईँको होला राम्रो नराम्रो कुरा अरूको भन्दा सानो होला, तर भोलि यस्तै राम्रो काम गर्दै जानु भने भोलि तपाईँको पनि भनौँ न मिलियन बिलियन सब्सक्राइब नपुग्ला भन्न सकिँदैन र? सकिन्छ नि। त्यो त प्रक्रियागत रूपमा हुन्छ नि त। आज मैले बोलेको कुरा चाहिँ मेरो पक्षमा रविको भन्दा थोरै भनेर चाहिँ मलाई हेपेर सत्य कुरालाई दबाउनु खोजेर भनौँ न विभिन्न कानुनभन्दा बाहिरका पोस्टहरू गर्नु चाहिँ राम्रो मान्ने, तर मैले चाहिँ पुरा सैनी जस्तो मान्छे र भनौँ न निर्मला पन्त जस्तो हत्याहरू पनि अझै पनि धुलमुलाउनु हुँदैन, अझै भनौँ न दोषी कारवाही हुनुपर्छ भन्ने आवाज उठाउँदा म गल्ती हुने?
त्यो कुरा त तपाईँले धेरै उठाइसक्नु भएको छ, म आफ्नै कुरा मात्रै राख्न गइरहेको छु, म क्षमा पनि चाहन्छु। र सपोज रबि लामिछाने साँच्चीकै जेलमा गयो, भोलिको दिनमा रबि लामिछानेको ठाउँमा तपाईँलाई जनताहरूले देख्न थाल्यो त त्यो स्थान पाउनुभयो भने तपाईँ के कसरी समाजसेवा यानि कि दुखी गरिब पीडितको जुन रबि लामिछानेले गर्दै आउनुभएको कार्य तपाईँ कसरी गर्नुहुन्छ, कसरी सम्हाल्नुहुन्छ जस्तो लाग्छ?
म साँच्ची नै समाज परिवर्तनको निम्ति हिजो पनि हिँडेँ, आज पनि भनौँ न केही देशको लागि नै अब अगाडि बढ्ने प्रयत्न गरेको छु। र अहिले मैले बोलेको कुराहरू पनि, उठाएको आवाजहरू पनि, शब्दहरू पनि राष्ट्रिय स्वाधीनताको लागि नै छ भन्न चाहन्छु। र मैले भोलि यदि साँच्ची नै रविको स्थान त उसँग मलाई नदाच्दा हुन्छ, मेरो कामहरू राम्रो यदि जनताले मान्दै गएर फेरि पनि मैले अझै नयाँ सिद्धान्तहरू अपनाएर अगाडि बढेर समर्थन गर्यो भने साँच्ची नै मैले भनौँ न नेपालमा यस्तो अन्यायपूर्ण अथवा सत्य घटनालाई सत्य ल्याउनेछु र देश परिवर्तनका निमित्त भनौँ न छुवाछुत जाति भेदभावको कुराहरूमा पनि म लाचारी हुने छैन र भनौँ न जति सक्दो घटनाक्रमहरूलाई राजनीतिकरण हुन पनि दिने छुइनँ र भनौँ समाजसेवा र पत्रकारिताको नाममा चाहिँ म भ्रष्ट पनि बन्ने छुइनँ, यो कुरा म भन्न चाहन्छु। र मैले नेपाल परिवर्तनको निम्ति साँच्ची नै मोती निशानीले यस्तो एउटा सिद्धान्त प्रतिपादन गर्दैछु र त्यो केही समय लाग्ला त्यसलाई मैले सार्वजनिक गर्नु र त्यो यदि साँच्ची नै नेपालमा लागू हुने हो भने नेपालमा राजनीतिक धुलमुले खेल हुन पनि आवश्यक छैन र यस्ता साँच्ची नै नेपाल विकास पक्कै पनि हुनेछ भन्न म चाहन्छु।
र मलाई विश्वास छ रबि लामिछाने पक्कै पनि तपाईँसँग त्यो एउटा फिल्डमा आएर तपाईँले भन्नुभयो च्यालेन्ज दिनुभएको छ, टेबल टक गर्न पनि तयारी र फिल्डमा आएर उत्रिनु खेल्नै पर्छ म तयारी तपाईँले त भन्नुभएको छ। तर रबि लामिछानेले पक्कै पनि फिल्डमा त तपाईँसँग आएर खेल्नुहुन्न नै मलाई विश्वास छ। तर उहाँ जब जुन अहिलेको झमेलादेखि छुटेर आउनुभयो भने उहाँ लगायत उहाँको टिम, उहाँको सपोर्टरहरूले सायद तपाईँलाई टेबल टकको लागि त तपाईँलाई अवश्य पनि तपाईँलाई त्यो ठाउँमा टकको निम्ति तपाईँलाई बोलाउन सक्छन्। त्यो समय तपाईँ के कसरी बोल्नुहुन्छ, यानि कि जवाफ दिनुहुन्छ त?
मैले जे बोलेको छु म त्यही कुरा बोल्छु र उहाँले कुन शैलीमा चाहिँ टेबल टकको लागि भनौँ न वातावरण मिलाउँछ, मैले पनि अनुकूल पर्खाइ गर्नुपर्ने हुन्छ र मैले बोलाउँदा आउनुपर्ने हो कि उहाँले बोलाउँदा त्यो समयले बताउँछ। तर पनि सत्य कुराको निम्ति म अहिले भन्दै आएको छु, म घमण्ड गर्दिनँ, कहिले पनि म पछि चाहिँ हट्दिनँ। किनभने मैले उहाँलाई मार्नुपर्छ, उहाँलाई मृत्युदण्ड दिनुपर्छ भनेको छैन, गोली हान्छु भनेको छुइनँ, खुकुरीले काट्छु भनेको छुइनँ, होइन, मुखमा थुक्छु भनेको छुइनँ। उहाँले गरेको सबै कामहरू राम्रो मात्रै होइन, उहाँले पनि गल्ती गर्न सक्छ र अहिलेको कुरामा उहाँको यदि हात छैन भन्ने व्यक्तिहरू भ्रममा नपरे पनि हुन्छ। कानुनले भनौँ न उहाँको केही गल्तीहरू देखेर यसरी शोध अनुसन्धानको लागि उहाँलाई लगेको हो र यतिखेर गाई जात्रे भनौँ न रूपमा अराजक शैलीले धुलमलले काम गर्नु पनि मूर्खै हो र भोलि साँच्ची नै भित्र प्रशासनभित्र पैसाको चलखेल भएन भने उहाँले गरेको गल्तीको सजाय भागीदार बन्नैपर्छ भन्दै आएको छु त मैले।
भनेपछि कतिले भन्छन् रक्ष कुमार राई चाहिँ एउटा रक्सी खाएको तालमा धम्की दिइरहेका छन्, भोलि रक्सीको नसा उत्रिन्छ तब रक्ष कुमारको सबै धम्की जुन अब एउटा भाषण पनि हराउँछ भनेर भन्छन्। तपाईँ भनेपछि एउटा बेहोसीमा होइन, होसमा नै यो कुरा गर्दै हुनुहुन्छ नि तपाईँले, होइन?
मैले जति पनि लाइभ पनि गरेको छु र अहिले म भन्न चाहन्छु दर्शकहरूलाई, म साँच्ची नै राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रिय हितको निम्ति बोलिराखेको छु। आज रवि जेलमा समातिँदा मात्रै मैले यो कुरा बोलेको होइन, हिजोको दिनमा जुन मेरो विश्व कीर्तिमानको कुराहरू भनौँ न मलाई सहयोगको आवश्यक परिरहँदाको क्षणहरूमा पनि मैले उसको जुन कुराहरूलाई मैले यस्तो होइन है त्यति जति हाय हुनुपर्ने गरिरहनु भएको छ त्यति चाहिँ नहुन सक्छ बोल्दै आएको थिएँ। र अहिले पनि रवि मात्रै होइन, उहाँ जस्ता भनौँ न एउटा भनौँ न अरूलाई भ्रम फिजाएर धेरै माथि भनौँ न अनावश्यक मैले बोलेको जे नि सत्य हुन्छ भन्ने घमण्ड गर्ने व्यक्तिहरूको निम्ति म आवाज उठाइरहनेछु र भोलिको दिनमा उहाँ जेलबाट निस्केर आएपछि पनि यो कुरामा बोलिरहनेछु। र साँच्ची नै नेपालमा भनौँ न रवि जस्ता अरू पनि थुप्रै योद्धाहरू छन्, ताकि उहाँहरूले पनि यदि रवि सत्य हुन्थ्यो भने किन उहाँहरूको पछाडि चाहिँ यस्तो आवाजहरू उठेन, यसमै प्रश्न चिन्ह खडा हुन्छ, भ्रम हो कि सत्य हो भन्ने कुरा आफै मूल्याङ्कन गर्नुहोला दर्शकहरू।
हजुर, जुन कुरा आगामी दिनमा समयले बताउँछ भनिसक्नुभयो। र अर्को कुरा अब अन्त्यमा हामी छौँ र तपाईँले यो पनि भन्नुभएको छ भोलिको दिनमा रबि लामिछाने साँच्चैकै मन्त्री भयो भने त्यतिखेर हामी मङ्गोलियन जाति कति पछि पर्छौँ भनेर पनि लेख्नुभएको थियो, सत्य हो?
सत्य हो र हो पनि। जति पनि अहिले हाम्रो मङ्गोलहरू भनौँ न होइन अलिकति बाहुनवादको पछाडि लागेर यसरी मङ्गोलको विरोध गरेको छ, मङ्गोललाई जुझाएको बुझिराखेको छैन। यो कुरामा म ढुक्क बनाउन चाहन्छु कि हो, जसले पनि लोकतन्त्र गणतन्त्रमा विरोध गर्न पाइन्छ, उहाँले थुप्रै प्रोग्राममा र नेताहरूको आलोचना गरेको छ, भ्रष्टहरूलाई लिएको छ, तर त्यो भित्र होइन जस्तै जति पनि शेरधन राई, जस्तै बादल, अहिले गृहमन्त्री बादल, अनि त्यस पछाडि आएर हाम्रो के अरे उहाँ बादल मात्रै नभएर थुप्रै मङ्गोल नेताहरूको नै आलोचना गरेको छ नि त। उहाँ मात्रै नेता थिएन, उहाँहरूले मात्रै सरकार चलाएको थिएन, भ्रष्टहरू त अरू पनि थियो होला नि त, अरूको नि नाम आउनुपर्छ भन्ने चाहन्छु नि। उहाँले त सिधै मङ्गोलमाथि त धावा त बोलेको छ नि त अप्रत्यक्ष रूपमा। यो कुरा त दर्शकहरूले बुझ्दैन नि त। रविले उद्धार गरो, यस्तो गरो, उस्तो गरो, बाहिर बाहिर कुरा मात्रै बुझेको छ, तर भित्र कुरा अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय घटना परिघटना इतिहास हेर्नुहोस् र अहिलेको अलिअलि कुरामा हो कि भन्ने कुरासम्म लागोस् भन्न चाहन्छु के जे रविले गर्यो सबै कुरा राम्रो गर्यो भन्ने कुरा भ्रम, यो कुरा दिमागबाटै हटोस् भन्न चाहन्छु। होइन, सबै मान्छेको राम्रो कुरा नराम्रो कुरा हुन्छ कि धेर थोर मात्रै हो, हरेक व्यक्तिमा हुन्छ होइन, तर पनि रविले गरेको चाहिँ नराम्रो काम पनि राम्रो हो भन्नु चाहिँ ठिक होइन भन्ने कुरा हो मेरो।
अवश्य पनि हाम्रो विगत इतिहासलाई हेर्ने हो भने हुन त म त्यस्तो इतिहास जान्ने व्यक्ति त होइन, तर एउटा मेरो आफ्नो लाटो बुझाइमा हामी आर्यन जाति र मङ्गोलियन जाति जुन एउटा छुटिन्छ, जसमा हरेक सरकारी निकायभित्र यानि कि ठुल्ठुलो अहोदा पदमा प्रायः जसो हाम्रो आर्यन जातिहरू नै छन्, हामी मङ्गोलियन जाति अलिक पछि छौँ। त्यसैले अहिले यही कुरालाई एउटा मङ्गोल जातिले आवाज उठाइरहनु भएको छ, यो एकदमै राम्रो कुरा हो। तर यसरी एउटा मिडियामा आएर यसरी एउटा अरू अरूलाई टचर पुग्ने गरी यसरी आवाज उठाउनुभन्दा सायद हामी मङ्गोलले रविले जस्तै असल काम गऱ्यौँ भने ती रविका पछि लाग्ने भेडाहरू सायद हामी मङ्गोलकै पछि लाग्दैनन्। र
लाग्नु खोज्दा त विरोध गर्छन् दाजुभाइ अथवा मङ्गल दाजुभाइ बहिनीहरूले, किनभने अहिलेसम्म हामी दास नै छौँ कि, त्यही भएर हामीलाई दासमै राख्न चाहन्छ। उत्पत्तिको हिसाबले हामी भूमिपुत्र हो, हामी वर्णको हिसाबले मङ्गोल हो, हामीलाई हाम्रो हक अधिकार खोसिएको कुरा बुझेकै छैन। अनि जस्तै रविले इटरीको जुन होइन जुन मेयर उहाँ पनि मङ्गोल होइन र उहाँको पनि किरो खनेको छ नि, तर अरू ठाउँको मेयरको पनि किरो खनेर देखाओस् न होइन। सत्य कुरा यहाँ भन्छ कि हामीमाथि धावा अप्रत्यक्ष रूपमा बोलेको छ, हामी मङ्गोलहरूलाई युज गरेको छ। जति पनि आज विदेश विदेशबाट सपोर्ट गर्ने पनि रविको पछाडि मङ्गोलहरू नै छ, भ्रम फिजाएको छ। जस्तै भनौँ न तल्लो लेभलको मङ्गोलहरू छ, युनिसमा राई म भन्दै छु, अनु साम्बाङ हेर्ने कुन लेभलको मान्छेहरू हो, भनौँ न परी तामाङ कुन लेभलको मान्छे हो, ताकि भनौँ उसकै कुरा त मकुन्द घिमिरेले नि पत्ताएको छैन रवि को भन्ने कुरा त। भने दर्शक यहीँ भनौँ न अलिकति सोच्नु आवश्यक छ के, भनौँ न हामी त्यसै त यहाँको राजाहरू भएर हामी दास सत्वको जीवन बिताइरहनु परेको क्षणमा अझै पनि भनौँ न एउटा मङ्गोलले बोलेको सत्य कुरा चाहिँ झुट हो भन्छन् भने, अनि कुनै एउटा त्यस्ता भनौँ न हामीभन्दा बाहिरका व्यक्ति आएको बोलेको कुरा चाहिँ सत्य हुन्छन् भने हामी कतिसम्म भ्रामिक छौँ। र
अन्त्यमा तपाईँलाई एउटै कुरा जो हाम्रो जनमासबाट आएको कमेन्ट यानि कि मलाई भनेका कुराहरू तपाईँमाझ राख्न चाहन्छु। कति हाम्रो मङ्गोलियन जातिले, हाम्रो विशेष गरी मङ्गोलियनमा त हामी राई, लिम्बू, तामाङ, हामी शेर्पा धेरै पर्छौँ र जसमा हाम्रो राई जातिहरूले नै हाम्रो राई दाजुभाइ दिदीबहिनीहरूले के भन्यो भन्दाखेरि चाहिँ रक्ष कुमार राईले गाली पाएको देख्दा हामी राई जातिको सिरै ढल्यो भन्ने कुरा पनि आएका छन्। तपाईँलाई यसले कसरी हेर्नुहुन्छ?
कमेन्ट भन्दा नि के कुरामा कमेन्ट गर्यो र कुन पक्षमा गर्यो भन्ने
मलाई सोधेको कुरा हो। श्याम सर, हाम्रो रक्ष कुमार राई अभियान एउटा राई भएकोले गर्दा राईले गाली पाउँदा हामीलाई एउटा राई जातिको एउटा यति धेरै गाली खानु पर्दा एकदमै नमिठो लाग्यो भन्ने कुरा गरेका छन् नि, तपाईँ के भन्नुहुन्छ?
यसको दोषी म होइन, म निर्दोष छु। त्यो जो कमेन्ट गर्ने धेरै मङ्गोलहरू नै युज भएको छ र उहाँहरूले कुरा नबुझिकन जुन गरेको छ उहाँहरू आफै दोषी हुनुहुन्छ, यसको भागीदार भोलि उहाँहरू आफै बन्नुहुनेछ। र जति पनि भनौँ न पुरा सैनिकलाई श्रद्धाञ्जली दिनुको सट्टा म जीवित मान्छेलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने र भिडियो बनाउने रिप लेख्ने व्यक्तिहरू पनि भोलि साँच्ची नै भनौँ न कानुनको धरातलमा आउनेछन् र भोलि उनीहरूले सजाय भोग्नै पर्नेछ होला। अहिले भ्युज गयो होला, ताली पड्काइराखेको होला, तर यो अत्यन्तै गैर कानुनी छ। उहाँहरूले भोलि पक्कै पनि यो कुरा बुझ्नुहुनेछ भन्न चाहन्छु र दोषीले कारबाही पाओस् र भनौँ न निर्दोषी निर्दोषी साबित होस्, मेरो यही कामना छ। र साँच्ची नै कोही व्यक्तिले सत्यको लागि उठाएको आवाजहरूमा तिनै व्यक्तिलाई पागल भनिन्छ भने, तिनै व्यक्तिलाई चाहिँ भनौँ न अनावश्यक तर्क वितर्क गरिन्छ भने समयको बर्बादी मात्रै हो र अलिकति गहिरेर सोच्न आवश्यक छ। यो घटनाको परिघटनालाई हेर्दा म यही भन्न चाहन्छु।
र तपाईँलाई मनमा लागेको कुराहरू निर्धक्क तपाईँ सत्य बोल्दैछु भनेर बोल्दै हुनुहुन्छ, तर तपाईँको सत्य बोलीले गर्दा हामी सारा नेपालीमा आज यति नमिठो कमेन्टहरू यानि कि यति नमिठो नमिठो जो यहाँ भन्नै नसकिने शब्दहरू एउटा कमेन्टको प्रहार भइरहेको छ। त्यो कुराले तपाईँ कतै दुखित त हुनुहुन्छ या कस्तो के हुनुहुन्छ?
मलाई यसले पाठ सिकाएको छ र सत्यको पक्षमा बोल्दा कसैले पनि हिम्मत नगर्ने यो पनि म गर्व लाग्छ। र जति पनि मलाई कमेन्टहरू गर्ने, भिडियोहरू बनाएर अपलोड गर्ने कामहरू जोबाट भएको छ, फेक आइडीहरू प्रयोग भएको छ, तर फेक आइडी प्रयोग गरेर पनि म सुरक्षित छु, म विदेशमा छु नसम्झे हुन्छ। र उहाँहरूको लापरवाही भिडियोले गर्दा मेरो आमाको आँसु बगेको छ र आज पुरा सैनिकको जुन परिवारमा नि आँसु बगिरहेको छ। त्यस्तै थुप्रै मान्छे जो भनौँ न दोषी मान्छे समातेको छैन, जसको घटनाहरू भनौँ अन्यलमा छ तिनीहरूको नै आँसु बगिरहेको छ। भोलि तिनीहरूको आँसुले पिरोलेर पनि यस्ता गतिविधि गर्ने नैतिक पतन भएका व्यक्तिहरू भोलि साँच्ची नै कानुनको धरातलमा भोलि उभिनु बाध्य हुनेछ।
तपाईँ त धेरै गहिरिएर सोच्ने, आगामी दिनलाई सोचेर बोल्ने व्यक्ति हुनुहुन्छ। त्यसैले तपाईँको विचारमा अब हाम्रो रबि लामिछानेको जुन अहिले यो अब एउटा छानबिन कार्य भइरहेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
रविसँग धेरै पैसा छ, किनभने अमेरिका नै बसेको मान्छे, नेपालमा पनि उसले धेरै माध्यमबाट विभिन्न माध्यमबाट पैसा कमाएको छ र भोलि गएर उसको सम्पत्तिको पनि छानबिन हुन आवश्यक छ। र अर्को कुरो भनेको ऊ 100% हत्यारा नभए पनि ऊ केही कुरामा दोषी साबित भएरै अहिले छानबिनको लागि लगिएको छ र उसलाई म्याद थप्दै थप्दै 26 दिन पुर्याएपछि, यो कानुनको नियम हो, मैले बोल्ने होइन, कानुन बोल्ने हो। भोलि उसले 26 दिन पुर्याएपछि उसलाई पुलपक्ष हुँदै उसलाई सेन्ट्रल जेल लाने निश्चित हो। यदि प्रशासनभित्र पैसाको चलखेल भएन भने उसले भोग्नुपर्ने जुन सजाय उसले को भागीदार बन्नै पर्नेछ र त्यतिखेर साँच्ची नै उसले एकचोटि भनौँ न सोच्नुपर्ने दिन आउनेछ। जसरी अहिले ऊ एउटा छानबिनको परिधिमा पुलिसको फन्दामा हुँदासम्म उसलाई लाइभ भिडियो गर्नु दिएको छ, तर रेशम चौधारीलाई चाहिँ भनौँ न महिनौ वर्षौँदेखि उसलाई जेल सजाय हुँदा भनौँ न एउटा हो भइरहेको छ, तर पनि उसलाई चाहिँ हस्पिटलमासम्म साङ्लोले बाँधेर विवश बनाएको छ। यो अलिकति प्रशासनको अन्यायपूर्ण कामप्रति नि म ध्यान सबै जनमासको जाओस् भन्न चाहन्छु र रविले गरेको सम्पूर्ण कार्य राम्रो हुन्छ र उसले गल्ती गर्दै गर्दैन भन्ने कुराहरू पनि जनमासमा अलिकति सोचेर बोल्दा हुन्छ कि भन्ने म भन्न चाहन्छु।
धन्यवाद तपाईँको यो समयको निम्ति। र अन्त्यमा तपाईँको एक दुई शब्द केही छ?
म यही भन्न चाहन्छु, सत्यको पक्षमा बोल्नेलाई रिप नलेखियोस्, श्रद्धाञ्जली अर्पण नगरियोस्, भोलि यो गैर कानुनी हुनेछ। र जसरी आन्दोलन गर्दैमा, गाई जात्रा प्रदर्शन गर्दैमा, अराजक गतिविधि गर्दैमा न्याय रविले पाउने पनि होइन। यदि ऊ निर्दोष छ भने भोलि निर्दोष भएरै नै निस्किनेछ, तर दोषी हो भने सजाय भोग्नेछ। तर उहाँले गरेको गतिविधिहरू भनौँ न निहाल्दाखेरि सबै कुरा सत्य हो भन्ने भ्रम पनि नपरोस् र बुढा सैनिकको परिवारलाई नि सम्झन चाहन्छु र उहाँको परिवारजनले यो भिडियो हेर्नुभएछ भने पनि उहाँहरूले मसँग सम्पर्क गर्ने प्रयत्न गरियोस् र म पनि त्यहाँ गएर उहाँहरूलाई भेट्ने अवश्य जमर्को गर्नेछु र भोलि भनौँ न साँच्ची नै न्यायिक छानबिन होस् भन्न चाहन्छु।
हामी बोल्दै जाँदा पक्कै पनि कहीँ कतै थाहा नपाई कति कुरा राम्रो बोल्यौँ होला, कति नराम्रो। त्यसैले त आज राम्रो नराम्रो कुरा अनलाइन भनेर यहाँ हामी बोलिरहेका छौँ। र विशेष गरी हाम्रो दर्शकमा म क्षमा चाहन्छु, हाम्रो रबि लामिछानेको विषयलाई लिएर म त बोल्न चाहन्न थिएँ, तर आज कारणवश समय संजोग रक्ष कुमार राई अभियानज्यूसँग यो संजोग हुँदा थोरै मेरा मनका प्रश्नहरू म राख्न पुगेँ, जसमा मेरो प्रश्नले कति जनालाई कहीँ कतै चोट पुग्न गएको खण्डमा म क्षमा चाहन्छु। मलाई एउटा अन्जान अनभिज्ञ सम्झेर माफ गरिदिनु होला, किनभने म यस विषयमा बोल्ने मेरो औकात भएको व्यक्ति होइन, म त एउटा साधारण व्यक्ति हो। त्यसैले यो समयको निम्ति हाम्रो रक्ष कुमार राईज्यूलाई पनि धन्यवाद।
सम्पूर्ण दर्शकहरूलाई पनि फेरि हार्दिक नमन गर्दै मिडियाकर्मीज्यूलाई पनि धन्यवाद।
हजुर दर्शकवृन्द, तपाईँले जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया आफ्नो राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो आफ्नो प्रतिक्रिया कमेन्ट दिनुहोला। र इफ तपाईँहरूलाई हाम्रो कुरा हावादारी लाग्छ भने बस हेर्नुहोस्, एउटा गफै सम्झेर बिर्सिदिनुहोस्, गाली नगर्नुहोला भन्दै तपाईँहरूको माया साथ सपोर्टको आशा गर्दै हामी यहीँ बिदा माग्छौँ। धन्यवाद, नमस्ते।